यर्मियाको पुस्तक अध्याय 10। परमेश्वर र मूर्तिहरू। हे इस्राएलका घराना हो, परमप्रभुले तिमीहरूलाई के भन्नुहुन्छ सो सुन। परमप्रभु यसो भन्नुहुन्छ, जाति जातिहरूका चाल नसिक अथवा उनीहरू झैँ आकाशका चिन्हहरूदेखि त्रसित नहौ, किनकि जाति जातिहरूका रीतिथिति त व्यर्थ हुन्। उनीहरू वनमा एउटा रुख ढाल्छन् र सिकर्मीको हातले हतियारद्वारा कुनै आकार बनाइन्छ। उनीहरूले त्यसलाई सुन र चाँदीले सिँगार्दछन्, त्यो नहल्लियोस् भनेर उनीहरूले त्यसलाई घन र किलाले ठोक्दछन्। खरबुजा बारीमा राखेका तर्साउने पुतला जस्तै उनीहरूका मूर्तिहरू बोल्न सक्दैनन्। तिनीहरूलाई बोक्नुपर्छ, किनकि तिनीहरू हिँड्न सक्दैनन्। तिनीहरूदेखि नडराऊ, किनभने तिनीहरूले केही खराबी गर्न सक्दैनन्, न त तिनीहरूले केही असल गर्न सक्छन्। हे परमप्रभु, तपाईँ जस्तो कोही पनि छैन। तपाईँ महान हुनुहुन्छ, पराक्रममा तपाईँको नाउँ महान छ। हे जाति जातिका महाराजा, कसले तपाईँलाई सम्मान गर्नु पर्दैन र? तपाईँ यसका योग्य हुनुहुन्छ। जाति जातिका बुद्धिमान मानिसहरूमध्ये र उनीहरूका जम्मै राज्यहरूमा तपाईँ जस्तै कोही पनि छैन। उनीहरू त बुद्धिहीन र मूर्ख छन्। उनीहरू बेकामका काठका मूर्तिहरूबाट सिकाइन्छन्। तर्सिसबाट पिटिएको चाँदी ल्याइन्छ र उपज देशबाट सुन। जे कारीगर र सुनारले बनाउँछन्, बैजनी र निला लुगा त्यसलाई लगाइन्छन्। ती सबै सिपालु मानिसहरूद्वारा बनाइन्छन्। तर परमप्रभु त साँचो परमेश्वर हुनुहुन्छ। उहाँ जीवित परमेश्वर, अनन्तका महाराजा हुनुहुन्छ। जब उहाँ क्रुद्ध हुनुहुन्छ तब पृथ्वी काम्दछ। जाति जातिहरूले उहाँको क्रोध सहन सक्दैन। तिनीहरूलाई यसो भन्, यी देवताहरू जसले आकाश र पृथ्वीलाई बनाएनन्, तिनीहरू पृथ्वीबाट र आकाशमुनिबाट नष्ट हुनेछन्। तर परमेश्वरले नै पृथ्वीलाई आफ्नो सामर्थ्यले बनाउनुभयो। उहाँले आफ्नो बुद्धिले संसारलाई स्थापित गर्नुभयो र आफ्नो समशक्तिले उहाँले आकाशलाई फैलाउनुभयो। जब उहाँ गर्जनुहुन्छ तब आकाशमा पानीको गर्जन हुन्छ। उहाँले पृथ्वीको पल्लो छेउदेखि बादल उठाउनुहुन्छ। उहाँले वृष्टिसँग बिजुली चम्काउनुहुन्छ र आफ्ना भण्डारबाट बतास चलाउनुहुन्छ। हरेक मानिस मूर्ख र बुद्धिहीन छ। हरेक सुनार त्यसका मूर्तिहरूद्वारा नै लाजमा पर्छ। त्यसका मूर्तिहरू झुटा हुन्, तिनमा सास हुँदैन। ती व्यर्थका हुन्, गिल्लाको थोक मात्र। तिनीहरूका न्याय हुँदा ती नष्ट हुन्छन्। उहाँ जो याकुबका भाग हुनुहुन्छ यी जस्ता हुनुहुन्न, किनकि उहाँ नै सारा थोकहरूलाई बनाउनुहुने हुनुहुन्छ। इस्राएललाई पनि, जो उहाँको निज उत्तराधिकारको कुल हो, सर्वशक्तिमान परमप्रभु उहाँको नाउँ हो। आउने सर्वनाश। हे घेराभित्र परेका हो, देश छोड्नका लागि आआफ्नो पोको पन्तरो जम्मा गर, किनकि परमप्रभु यसो भन्नुहुन्छ, यस बेला म यस देशका बासिन्दाहरूलाई फ्याँकिदिनेछु, तिनीहरूमाथि सङ्कष्ट ल्याउनेछु, ताकि तिनीहरू पक्राउ परुन्। मेरो चोटको कारण मलाई धिक्कार छ। मेरो चोट निको हुने छैन, तर मैले आफैलाई भने, यो त मेरो रोग हो जो मैले सहनै पर्छ। मेरो पाल नष्ट भएको छ, त्यसका सबै डोरीहरू चुँडिएका छन्। मेरा छोराहरू मबाट गइहाले र तिनीहरू अब छैनन्। मेरो पाल टाँगिदिने र मेरो वासस्थान बनाइदिने अब कोही छैन। गोठालाहरू निर्बुद्धि छन् र परमप्रभुलाई सोधपुछ गर्दैनन्। यसै कारण तिनीहरू सफल हुँदैनन् र तिनीहरूका सबै बगाल तित्तर बित्तर भएका छन्। सुन, एउटा खबर आइरहेछ। उत्तरको देशबाट एउटा ठूलो खैला बैला, त्यसले यहुदाका सहरहरूलाई उजाड पार्छ र स्यालहरूको अखडा तुल्याउँछ। यर्मियाको प्रार्थना। हे परमप्रभु, मलाई थाहा छ कि मानिसको जीवन उसको आफ्नै होइन। मानिसले आफ्नो मार्ग आफैले निर्देशन गर्नु हुँदैन। हे परमप्रभु, मलाई सुधार्नुहोस्, तर ठिक न्यायसित मात्र, तपाईँको रिसमा त होइन, नत्र त तपाईँले मलाई भस्म पार्नुहुनेछ। तपाईँलाई स्वीकार नगर्ने जाति जातिहरूमाथि र तपाईँको नाउँ नलिने मानिसहरूमाथि आफ्नो क्रोध खन्याउनुहोस्, किनकि उनीहरूले याकुबलाई स्वाहा पारेका छन्। उनीहरूले तिनलाई पूर्ण रूपले निलेका छन् र तिनको जन्मभूमिलाई उजाड पारिदिएका छन्।
राजाहरूको दोस्रो पुस्तक अध्याय 23। यहूदाका राजा यहोआहाज। तब यहोआहाज राजा भए तब तिनी 23 वर्षका थिए र तिनले यरूशलेममा 3 महिना राज्य गरे।
तिनकी आमाको नाउँ यर्मियाकी छोरी हमूतल थियो। तिनी लिब्नाकी थिइन्। तिनले आफ्ना पुर्खाहरूले गरेझैँ परमप्रभुको दृष्टिमा जे कुरो खराब थियो त्यही गरे। तिनले यरूशलेममा शासन नगरून् भनी फारो नेकोले तिनलाई साङ्लाले बाँधेर हमात देशको रिब्लामा राखे र उनले यहूदालाई 100 तोडा चाँदी र 1 तोडा सुन कर तिर्न लाए। फारो नेकोले योशियाहका छोरा एल्याकीमलाई तिनका पिताको सट्टामा राजा तुल्याए र तिनको नाउँ एल्याकीमबाट यहोयाकीम राखिदिए। तर उनले यहोआहाजलाई मिश्र देशमा लगे र राखे अनि तिनी त्यहीँ नै मरे।
यर्मियाको पुस्तक अध्याय 21। अनि यहूदाको राजकीय घरानालाई अझै यसो भन्, परमप्रभुको वचन सुन, हे दाऊदको घराना, परमप्रभु यसो भन्नुहुन्छ, प्रत्येक बिहान न्याय गर, लुटिएकोलाई अत्याचार गर्नेको हातबाट छुटाओ, नत्र त तिमीहरूको कुकर्मको कारणले गर्दा मेरो क्रोध आगो झैँ दन्कनेछ, कसैले निभाउन नसक्ने गरी त्यो दन्कनेछ। म तेरो विरुद्धमा छु, हे यरूशलेम, यस उपत्यकाको मासतिर बस्नेहरू हो, मैदानका समस्त ठाउँमा बस्ने हो। परमप्रभु भन्नुहुन्छ, तिमीहरू जसले भन्छौ हाम्रा विरुद्धमा को आउन सक्छ र हाम्रो शरण स्थानभित्र को पस्न सक्छ र? म तिमीहरूलाई तिमीहरूकै कामको फल अनुसार उचित दण्ड दिनेछु। परमप्रभु भन्नुहुन्छ, म तिमीहरूका वनहरूमा आगो सल्काइदिनेछु र त्यसले तिमीहरूका चारैतिर भएका सबै थोक भस्म गर्नेछ। यर्मियाको पुस्तक अध्याय 22। दुष्ट राजाहरूका विरुद्धमा इन्साफ। परमप्रभु यसो भन्नुहुन्छ, यहूदाका राजाको महलमा गएर त्यहाँ यो सन्देश दे, दाऊदको सिंहासनमा विराजमान हुने हे यहूदाको राजा, तेरा अधिकारीहरू र यी मूल ढोकाहरूबाट भित्र पस्ने तेरा मानिसहरू हो, परमप्रभुको यो वचन सुन। परमप्रभु यसो भन्नुहुन्छ, जे उचित र ठिक छ त्यो गर, लुटिएकोलाई अत्याचारीको हातबाट छुटाऊ, विदेशी, टुहुरा टुहुरी र विधवाहरूमाथि खराबी वा उपद्रव नगर र यस ठाउँमा निर्दोषहरूको रगत नबगाऊ। किनकि यदि तिमीहरूले साँच्चै यी आज्ञाहरू होसियारीसित पालन गर्यौ भने यस महलका यी मूल ढोकाहरूबाट आएर दाऊदको सिंहासनमा बस्ने राजाहरू रथ र घोडाहरूमा सवार भएर तिनका अधिकारीहरू र मानिसहरूका साथ प्रवेश गर्नेछन्। तर यदि तिमीहरूले यी आज्ञाहरू पालन गरेनौ भने परमप्रभु भन्नुहुन्छ, म आफ्नो नाउँको शपथ खाएर भन्दछु कि यो महल नै भग्नावशेष पारिनेछ। किनभने यहूदाका राजाको महलको विषयमा परमप्रभु यसो भन्नुहुन्छ, त मेरो निम्ति गिलाद र लेबनानको टाकुरा जस्तै भए तापनि म तँलाई मरुभूमि जस्तै तुल्याउनेछु, निर्जन नगर झैँ। म तेरो विरुद्धमा नाश गर्नेहरूलाई पठाउनेछु, प्रत्येकलाई उसको आआफ्नो हतियार सहित। उनीहरूले तेरा असल देवदारूका सत्तरीहरू टुक्रा टाक्री पारेर काट्नेछन् र आगोमा फालिदिनेछन्। धेरै जातिका मानिसहरू यस सहरबाट भएर जानेछन् र एउटाले अर्कालाई सोध्नेछन्, किन परमप्रभुले यस महान सहरमाथि यस्तो व्यवहार गर्नुभयो? अनि उनीहरूका निम्ति जवाफ यस्तो हुनेछ, किनभने तिनीहरूले परमप्रभु तिनीहरूका परमेश्वरको करारलाई त्यागेर अरू देवताहरूका पूजा र सेवा गरेका छन्। मरिगएका राजाको निम्ति नरो अथवा तिनको लागि विलाप नगर, बरु कैदमा लगेको मानिसको लागि धुरु धुरु रो, किनभने त्यो कहिल्यै फर्कने छैन, न त त्यसले स्वदेश देख्नेछ। किनभने योशियाहका छोरा सल्लुम, जो आफ्ना बुबाको सट्टामा यहूदाका राजा भए र जो यस ठाउँदेखि गएका छन्, तिनको विषयमा परमप्रभु यसो भन्नुहुन्छ, त्यो फेरि कहिल्यै यहाँ फर्केर आउने छैन, तर जुन ठाउँमा तिनीहरूले त्यसलाई कैद गरेर लगेका छन् त्यहाँ त्यो मर्नेछ र त्यसले फेरि कहिल्यै यो देश देख्न पाउने छैन। धिक्कार त्यसलाई जसले अधर्मले आफ्नो महल बनाउँदछ, जसले आफ्ना माथिल्ला कोठाहरू अन्यायले बनाउँछ, जसले आफ्ना देशवासीहरूलाई सित्तैमा सेवा गर्न लगाउँछ र तिनीहरूलाई आफ्ना मेहनतको ज्याला दिँदैन। त्यसले भन्दछ, म आफ्नो निम्ति माथिल्लो तलामा फराकिला कोठाहरू भएको एउटा ठूलो महल बनाउनेछु। त्यसले देवदारूका पल्ला भएका झ्यालहरू बनाउँछ र ती सिन्दुरे रङले रङ्गाउँछ। के धेरैभन्दा धेरै देवदारू भएर त राजा हुन्छस्?
के तेरो बुबासित खाने र पिउने थोक थिएनन् र? त्यसले उचित र ठिक काम गर्यो र त्यसलाई असलै भयो। त्यसले गरिब र दरिद्रहरूको रक्षा गर्यो र त्यसलाई असलै भयो। मलाई चिन्नुको अर्थ के यो होइन र? परमप्रभु भन्नुहुन्छ। तर तेरा आँखा र हृदय त बेइमान गरेर नाफा गर्नु, निर्दोषहरूको रगत बगाउनु, अत्याचार र जबरजस्ती गरी खोस्नुमा मात्र छन्। यसकारण यहूदाका राजा योशियाहका छोरा यहोयाकीमको विषयमा परमप्रभु यसो भन्नुहुन्छ, हाय मेरो दाजु, हाय मेरी बहिनी भन्दै त्यसको लागि तिनीहरू रुने छैनन्। हाय मेरा मालिक, हाय उहाँको गौरव भन्दै त्यसको निम्ति तिनीहरू रुने छैनन्। त्यसलाई एउटा गधा गाडे झैँ घिसार्दै ल्याएर यरूशलेमको मूल ढोकाको बाहिर त्यो फ्याँकिनेछ।
राजाहरूको दोस्रो पुस्तक अध्याय 23। फारोले मागेका सुन र चाँदी तिर्नलाई यहोयाकीमले देशमाथि कर लगाए। तोकिएको कर अनुसार देशका मानिसहरूबाट सुन र चाँदी तिनले जबरजस्त साथ लिए। यहूदाका राजा यहोयाकीम। जब यहोयाकीम राजा भए तब तिनी 25 वर्षका थिए र तिनले यरूशलेममा 11 वर्ष राज्य गरे। तिनकी आमाको नाउँ पदायाहकी छोरी जबिदा थियो। तिनी रुमाकी थिइन्। अनि तिनले आफ्ना पुर्खाहरूले गरेझैँ परमप्रभुको दृष्टिमा जे कुरो खराब थियो त्यही गरे। राजाहरूको दोस्रो पुस्तक अध्याय 24। यहोयाकीमको राजकालमा बेबिलोनका राजा नबूकदनेसरले देशलाई आक्रमण गरे र 3 वर्षसम्म यहोयाकीम उनका अधीनमा रहे। तर 3 वर्षपछि तिनले आफ्नो मन बदलेर नबूकदनेसरको विरोधमा विद्रोह गरे। परमप्रभुले तिनको विरुद्धमा बेबिलोनी, अरामी, मोआबी र अम्मोनीहरूका लुटपिट गर्ने दलहरू पठाउनुभयो। परमप्रभुले आफ्ना दास अगमवक्ताहरूद्वारा अगमबाणी गरे अनुसार यहूदालाई नाश गर्न उनीहरूलाई पठाउनुभयो। मनश्शेले गरेका पापहरू र तिनले गरेका सबै काम अनि तिनले निर्दोषी रगत बगाएको कारणले तिनीहरूलाई आफ्नो सामुबाट निकालिदिने परमप्रभुको अभिप्राय पूरा हुन निश्चय नै परमप्रभुको आज्ञा अनुसार यी सबै यहूदामाथि हुन आए। किनकि मनश्शेले निर्दोषी रगतले यरूशलेमलाई भरिदिएका थिए र परमप्रभुले क्षमा गर्न चाहनु भएन। यहोयाकीमको राजकालका अरू घटनाहरू र तिनले गरेका सबै कार्यहरू के ती यहूदाका राजाहरूका इतिहासको पुस्तकमा लेखिएका छैनन् र?
यर्मियाको पुस्तक अध्याय 26। यर्मियालाई धम्की। यहूदाका राजा योशियाहका छोरा यहोयाकीमका राजकालको सुरुमा यो वचन परमप्रभुबाट आयो। परमप्रभु यसो भन्नुहुन्छ, परमप्रभुका घरको चोकमा खडा हो र परमप्रभुको घरमा आराधना गर्न आउने यहूदाका नगरहरूका समस्त मानिसहरूलाई मैले तँलाई भन्नु भनी आज्ञा गरेका सबै कुरा तिनीहरूलाई भन्, एउटै कुरा पनि नछोड। सायद त्यो सुनेर तिनीहरू हरेक आआफ्नो दुष्ट चालदेखि फर्कलान्। तब तिनीहरूका दुष्टताको कारण तिनीहरूमाथि सर्वनाश ल्याउने मेरो मन म छोड्नेछु। तैँले तिनीहरूलाई भन्, परमप्रभु यसो भन्नुहुन्छ, यदि तिमीहरूले मेरा कुरा ध्यानसित सुनेनौ र मैले तिमीहरूका सामुन्ने राखिदिएको मेरो व्यवस्था तिमीहरूले पालन गरेनौ र मैले तिमीहरू कहाँ बारम्बार पठाएका मेरा दास अगमवक्ताहरूका कुरा ध्यानसित सुनेनौ भने, यद्यपि तिमीहरूले ध्यानसित सुनेका छैनौ, तब म यस घरलाई सिलो जस्तै बनाइदिनेछु र यस सहरलाई चाहिँ पृथ्वीका सारा जातिहरूका बीचमा एउटा श्रापको पात्र तुल्याइदिनेछु। पुजाहारीहरू, अगमवक्ताहरू र सबै मानिसहरूले परमप्रभुको घरमा यर्मियाले भनेका यी कुरा सुने। परमप्रभुले गर्नुभएका सबै आज्ञा यर्मियाले सबै मानिसहरूलाई भनिसक्ने बित्तिकै पुजारीहरू, अगमवक्ताहरू र सबै मानिसहरूले तिनलाई समातेर भने, तिमी मर्नै पर्छ, यो घर सिलो जस्तै हुनेछ र यो सहर चाहिँ उजाड र निर्जन हुनेछ भनी किन तिमी परमप्रभुको नाउँमा अगमबाणी गर्दछौ? अनि सबै मानिसहरू परमप्रभुको घरमा यर्मियाका चारैपट्टि भिड लागे। जब यहूदाका अधिकारीहरूले यी कुरा सुने, तब तिनीहरू राजाको महलदेखि परमप्रभुको घरमा आए र परमप्रभुका घरको नयाँ मूल ढोकानेर स्थान लिए। तब पुजारीहरू र अगमवक्ताहरूले अधिकारीहरू र सबै मानिसहरूलाई यसो भने, यस मानिसलाई प्राणदण्ड दिनै पर्छ, किनभने यसले यस सहरको विरुद्धमा अगमबाणी गरेको छ। तपाईहरूले आफ्नै कानले सुन्नुभएको छ। तब यर्मियाले सबै अधिकारीहरू र सारा मानिसहरूलाई भने, यस भवन र यस सहरको विरुद्धमा तपाईहरूले सुन्नुभएका जम्मै कुराहरूको अगमबाणी कहनलाई परमप्रभुले मलाई पठाउनु भएकै हो। अब तपाईहरू आआफ्ना चाल र काम सुधार्नुहोस् र परमप्रभु आफ्ना परमेश्वरको आज्ञा पालन गर्नुहोस्। तब तपाईहरूका विरुद्धमा उहाँले भन्नुभएको सर्वनाशबाट परमप्रभुले मन बदलनुहुनेछ। म चाहिँ त तपाईहरूका हातमा छु। तपाईहरूलाई जे असल र ठिक लाग्छ त्यही मसित गर्नुहोस्। केवल यो चाहिँ थाहा होस् कि तपाईहरूले मेरो हत्या गर्नुभयो भनेदेखि तपाईहरूले आफूमाथि, यस सहरमाथि र यसमा बस्नेहरूमाथि एक निर्दोष मानिसको रगत बगाएको दोष ल्याउनुहुनेछ, किनकि साँच्चै तपाईहरूलाई यी सबै कुरा सुनाउनलाई परमप्रभुले नै मलाई पठाउनु भएको हो। तब अधिकारीहरू र ती सबै मानिसहरूले पुजारीहरू र अगमवक्ताहरूलाई भने, यी मानिस प्राणदण्डको योग्य छैनन्। यिनले हामीलाई परमप्रभु हाम्रा परमेश्वरको नाउँमा यी कुरा भनेका हुन्। त्यस देशका केही धर्मगुरुहरूले अघि आएर त्यहाँ जम्मा भएका सबै मानिसहरूलाई भने, यहूदाका राजा हिजकियाका समयमा मोरेशेतका मिकाले अगमबाणी गरे। यहूदाका सबै मानिसहरूलाई तिनले यसो भने, सर्वशक्तिमान परमप्रभु यसो भन्नुहुन्छ, सियोन खेत झैँ जोतिनेछ, यरूशलेम चाहिँ ढुङ्गा रोडाको ढेर बन्नेछ, मन्दिरको डाँडा चाहिँ झाडीहरू बढेर आएको ढिस्को झैँ हुनेछ। के यहूदाका राजा हिजकिया वा यहूदाका अरू कसैले तिनलाई मारेर? अनि के परमप्रभुदेखि डराएर हिजकियाले उहाँको निगाह खोजेनन् र? के तिनीहरूमाथि ल्याउने विपत्तिदेखि परमप्रभुले आफ्नो मन बदलनु भएन र? हामीले त आफूमाथि ठूलो सर्वनाश ल्याउन लागेका छौँ। अर्का एकजना मानिस पनि थिए जसले परमप्रभुको नाउँमा अगमबाणी कहे। तिनी किर्यत्यारीममा बस्ने समायाहका छोरा उरियाह थिए। तिनले पनि यस सहर र यस देशको विरुद्धमा यर्मियाले भने जस्तै अगमबाणी कहे। जब राजा यहोयाकीम र तिनका सबै अधिकृतहरू र अधिकारीहरूले उरियाहका यी वचन सुने, तब राजाले तिनलाई मार्न खोजे। तर यो कुरा सुनेर उरियाह डराए र भागेर मिश्र देशमा गए। तापनि यहोयाकीमले मिश्र देशमा अकबोरको छोरो एलनातान र त्यसका साथमा केही मानिसहरूलाई पठाए। तिनीहरूले उरियाहलाई मिश्र देशबाट ल्याए र राजा यहोयाकीमको सामुन्ने हाजिर गराए। राजाले तिनलाई मार्न तरवार प्रहार गर्न लाए र तिनको लास साधारण मानिसहरू गाड्ने ठाउँमा फ्याँकिदिन लगाए। सापानका छोरा अहिकामले अझै यर्मियाको पक्षमा बोले, यसैले यर्मिया मारिनलाई मानिसहरूका हातमा सुम्पिएनन्। यर्मियाको पुस्तक अध्याय 14। खडेरी अनिकाल तरबार। खडेरीको विषयमा यर्मिया कहाँ आएको परमप्रभुको वचन यही हो। यहूदा विलाप गर्छ र त्यसका सहरहरू दुर्बल भएका छन्। तिनीहरू देशको निम्ति शोक गर्छन् र यरूशलेमको रुवाई आकाशसम्म पुगेको छ। त्यसका भारदारहरू आफ्ना नोकरहरूलाई पानी लिन पठाउँछन्। तिनीहरू कुवामा जान्छन् तर पानी पाउँदैनन्। तिनीहरू आफ्ना भाँडाहरू रित्तै लिएर फर्कन्छन्। तिनीहरू हरेस खाएर र आत्तिएर आफ्ना टाउका ढाक्छन्। देशमा पानी नपरेकोले गर्दा जमिन चिरा चिरा परेको छ। किसानहरू हरेस खाएर आफ्ना टाउका ढाक्छन्। घाँस नभएकोले वनका मुडुली मृगले पनि आफ्नो भर्खर जन्मेको बच्चालाई छोडेर जान्छ। वनगधाहरू नाङ्गो डाँडामा उभिएर स्याल झैँ पानीको निम्ति हाँप्छन्। हरियो खर्क नभएकोले तिनीहरूका आँखा तिर्मिराउँछन्। हाम्रा अधर्मले हाम्रा विरुद्धमा गवाई दिए तापनि हे परमप्रभु, तपाईँकै नाउँको खातिर केही काम गर्नुहोस्, किनकि हाम्रो धर्मत्याग साह्रै ठूलो भयो। हामीले तपाईँको विरुद्धमा पाप गरेका छौँ। हे इस्राएलको आशा, दुःखको बेलामा त्यसलाई उद्धार गर्नुहुने यस देशमा तपाईँ किन एक परदेशी जस्तै हुनुहुन्छ? एक रातको निम्ति मात्र अडिने यात्री जस्तै किन हुनुहुन्छ? आश्चर्यमा परेको मानिस झैँ तपाईँ किन हुनुहुन्छ? बचाउन नसक्ने वीर पुरुष झैँ किन हुनुहुन्छ? हे परमप्रभु, तपाईँ हाम्रा माझमा हुनुहुन्छ। हामी तपाईँकै नाउँले कहलाइएका हौँ, हामीलाई नत्याग्नुहोस्। यस प्रजाको विषयमा परमप्रभु यसो भन्नुहुन्छ, तिनीहरू त बरालिएर हिँड्न साह्रै मन पराउँछन्। तिनीहरूले आफ्ना खुट्टालाई बसमा राख्दैनन्। यसैले परमप्रभुले तिनीहरूलाई ग्रहण गर्नुहुन्न। अब उहाँले तिनीहरूका अधर्मको सम्झना गर्नुहुनेछ र तिनीहरूका पापको दण्ड तिनीहरूलाई दिनुहुनेछ। तब परमप्रभुले मलाई भन्नुभयो, यस जातिका भलाइको निम्ति प्रार्थना नगर। तिनीहरू उपवास बसे तापनि म तिनीहरूको दुहाई सुन्ने छैन। तिनीहरूले होम बलि र अन्न बलि चढाए तापनि म यी ग्रहण गर्ने छैन। त्यसको सट्टा म तिनीहरूलाई तरवार, अनिकाल र रूढीले नाश गर्नेछु। तर मैले भने, परमप्रभु परमेश्वर, हेर्नुहोस्, अगमवक्ताहरूले त तिनीहरूलाई भनिरहेछन्, तिमीहरूले तरवार देख्ने छैनौ अथवा तिमीहरूमा अनिकाल नै पर्ने छैन, र म तिमीहरूलाई यस ठाउँमा धेरै समयसम्म रहने शान्ति दिनेछु। तब परमप्रभुले मलाई भन्नुभयो, अगमवक्ताहरूले त मेरो नाउँमा झुटा अगमबाणी कहिरहेछन्। मैले तिनीहरूलाई पठाएको होइन, मैले तिनीहरूलाई नियुक्त गरेको होइन, अथवा म तिनीहरूसित बोलेको होइन। तिनीहरूले त तँलाई झुटा दर्शनहरू, मन्त्रतन्त्रहरू, मूर्ति पूजाहरू र आफ्नै मनका छकाउने कुराहरूका अगमबाणी कहन्छन्। यसकारण ती अगमवक्ताहरूका विषयमा जो मेरो नाउँमा अगमबाणी कहन्छन्, तिनीहरूका विषयमा परमप्रभु यसो भन्नुहुन्छ, मैले तिनीहरूलाई पठाएको होइन, तापनि तरवार र अनिकालले यस देशलाई छुने छैन भनी तिनीहरू भन्दैछन्। तरवार र अनिकालद्वारा नै ती उही अगमवक्ताहरू नाश गरिनेछन्। अनि तिनीहरूले अगमबाणी गरेका ती मानिसहरू चाहिँ तरवार र अनिकालको कारण यरूशलेमका गल्लीहरूमा फ्याँकिनेछन्। तिनीहरू, तिनीहरूका पत्नीहरू, तिनीहरूका छोराहरू र तिनीहरूका छोरीहरूलाई गाड्ने कोही हुने छैन। तिनीहरूले पाउनुपर्ने सङ्कष्ट म तिनीहरूमाथि नै खन्याउनेछु। तैँले तिनीहरूलाई यो कुरा भन्, मेरा आँखाबाट दिनरात आँसु बगिरहोस्, त्यो बग्न नथामियोस्, किनकि मेरो प्रजा, मेरी कन्ने छोरीले साह्रै चोट पाएकी छ, ठूलो चोट पार्ने चुटाई त्यसले पाएकी छ। यदि म देशमा गएँ भने त्यहाँ तरबारले मारिएकाहरू देख्छु। यदि म सहरमा पसे भने त्यहाँ अनिकालले पीडित भएकाहरू देख्छु। अगमवक्ता र पुजारी दुवै तिनीहरूले नजानेको देशमा गएका छन्। के तपाईँले यहुदालाई बिल्कुलै त्याग्नु भएको छ? के तपाईँले सियोनलाई घृणा गर्नुहुन्छ? तपाईँले हामीलाई निको नहुने गरी किन दुःख दिनुभयो? हामीले शान्तिको आशा गर्यौं, तर केही असल भएन। निको हुने समयको प्रतीक्षा गर्यौं, तर त्रास पो आइलाग्छ। हे परमप्रभु, हामी आफ्नो दुष्ट्याई र हाम्रा पिता पुर्खाहरूको दोष स्वीकार गर्दछौं। साँच्ची नै हामीले तपाईँको विरुद्धमा पाप गरेका छौं। तपाईँका नाउँको खातिर हामीलाई तुच्छ नठान्नुहोस्। तपाईँको महिमित सिंहासनको अनादर नगर्नुहोस्। हामीसित गर्नुभएको आफ्नो करारको सम्झना गर्नुहोस् र त्यो भङ्ग नगर्नुहोस्। जाति जातिहरूका व्यर्थका देवताहरूमध्ये कसैले वर्षा ल्याउन सक्छ र? अथवा के आकाश आफैले झरी वर्षाउन सक्छ? हे परमप्रभु हाम्रा परमेश्वर, त्यो गर्ने त तपाईँ नै हुनुहुन्छ। यसै कारण हामी हाम्रो आशा तपाईँमा राख्दछौँ, किनकि तपाईँले मात्र यी सबै गर्नुहुन्छ। यर्मियाको पुस्तक अध्याय 15। तब परमप्रभुले मलाई भन्नुभयो, मोशा र सामुएल मेरो सामुन्ने खडा भए तापनि यस जातितिर मेरो मन फर्कने छैन। तिनीहरूलाई मेरो सामुन्नेबाट निकालिदे, तिनीहरूलाई जान दे। अनि हामी कहाँ जाउँ भनेर यदि तिनीहरूले तँलाई सोधे भने तैँले तिनीहरूलाई यसो भन्, परमप्रभु यसो भन्नुहुन्छ, मृत्युको लागि लेखिएका भए मृत्युमा नै तरवारले मारिनेहरू तरवारतिरै जाउन्, भोकले मर्नेहरू भोकले नै मरुन्, कैदमा लगिनेहरू कैदमा नै जाउन्। म तिनीहरूका विरुद्धमा चार किसिमका सर्वनाश गर्नेहरू पठाउनेछु। परमप्रभु भन्नुहुन्छ, मार्नलाई तरवार, तानेर लैजानलाई कुकुर, आकाशका पक्षीहरू र पृथ्वीका पशुहरू चाहिँ निल्न र नाश गर्नलाई। यहुदाको राजा हिजकियाको छोरो मनस्सेले यरूशलेममा जे गरेको थियो त्यसैको कारण म तिनीहरूलाई पृथ्वीका सारा राज्यहरूमा एक घिनलाग्दा कुरा तुल्याउनेछु। हे यरूशलेम, कसले तँलाई टिठ्याउने? तेरो निम्ति कसले शोक गर्नेछ? तिमीहरू कस्ता छौ भनी सोध्नलाई को अड्नेछ र? तैँले मलाई त्यागेको छस्, परमप्रभु भन्नुहुन्छ। तँ पछि नै हट्दै रहन्छस्। यसैले मैले मेरो हात उठाएर तँलाई सर्वनाश गर्नेछु। म तँमाथि अझ टिठ्याउन सक्दिनँ। म तिनीहरूलाई देशका सहरहरूका मूल ढोकाहरूमा नाङ्लोले निफने झैँ निफन्नेछु। म मेरो प्रजामाथि शोक र सर्वनाश ल्याउनेछु, किनकि तिनीहरूले आफ्ना चाल बदली गरेनन्। म तिनीहरूका विधवाहरूको संख्या समुद्रका बालुवाको संख्याभन्दा धेरै बनाउनेछु। मध्य दिनमा तिनीहरूका जवान मानिसहरूका आमाहरूका विरुद्धमा एउटा सर्वनाश गर्नेलाई ल्याउनेछु। शोक र त्रास एक्कासी म तिनीहरूमाथि ल्याउनेछु। 7 जनाकी आमा बेहोस भई मर्नेछे। दिन छँदै त्यसको सूर्य अस्ताइहाल्नेछ। त्यो अपमानित भई लाजमा पारिनेछ। तिनीहरूमा बचेकाहरूलाई चाहिँ म तिनीहरूका शत्रुहरूका सामु तरवारले काट्न लाउनेछु, परमप्रभु भन्नुहुन्छ। हाय मेरी आमा, किनकि तपाईँले मलाई जन्म दिनुभयो, म जस्तोलाई, जोसँग सारा देश झगडा र विवाद गर्छ। मैले न त ऋण दिएको छु न ऋण लिएको छु, तापनि सबैजना मलाई सराप्छन्। परमप्रभुले भन्नुभयो, निश्चय नै म तँलाई एउटा राम्रो अभिप्रायले छुटाउनेछु। निश्चय नै म दुःख र सङ्कष्टको समयमा तेरा शत्रुहरूलाई तँसँग बिन्ती गर्न लाउनेछु। के एकजना मानिसले फलाम भाँच्न सक्छ र उत्तरको फलाम वा काँसालाई? तिमीहरूको देशभरि आफ्ना सबै पापहरूले गर्दा तिमीहरूका धन सम्पत्ति र तिमीहरूका भण्डारका माल सित्तैमा म लुटको माल झैँ बाँडिदिनेछु। म तिमीहरूलाई आफैले नचिनेको देशमा आफ्ना शत्रुहरूका कमारा तुल्याउनेछु, किनभने मेरो रिसले एउटा आगो सल्काउनेछ जो तिमीहरूका विरुद्धमा निरन्तर जलिरहनेछ। हे परमप्रभु, तपाईँ बुझ्नुहुन्छ, मलाई सम्झनुहोस् र मेरो वास्ता गर्नुहोस्। मेरो निम्ति मलाई सताउनेहरूसित बदला लिनुहोस्। तपाईँ धैर्यवान हुनुहुन्छ, मलाई नलैजानुहोस्। तपाईँको खातिर मैले कति गाली सहेँ सो सम्झनुहोस्। जब तपाईँका वचनहरू आए ती मैले खाएँ, ती मलाई रमाहट र मेरो हृदयलाई आनन्द दिने कुरा भए, किनकि तपाईँको नाउँले म कहलाइन्छु। हे सर्वशक्तिमान परमप्रभु परमेश्वर, मोज मजा गर्नेहरूको झुन्डमा म कहिल्यै बसिनँ, न त तिनीहरूसँग मैले हर्ष मनाएँ। म त एक्लै बसेँ, किनभने तपाईँको हात ममाथि थियो र तपाईँले मलाई क्रोधले भरिदिनु भएको थियो। मेरो दुःख किन थामिँदैन र मेरो चोट किन कष्टकर र निको नहुने भएको छ? के तपाईँ मेरो लागि धोका दिने खोला झैँ पानी नआउने मुहान झैँ हुनुहुनेछ? यसै कारण परमप्रभु यसो भन्नुहुन्छ, यदि तैँले पश्चाताप गरिस् भने म तँलाई फेरि स्थापित गर्नेछु, कि तैँले मेरो सेवा गर्न सकोस्। यदि तैँले चाहिँदो कुरा बोलिस् र व्यर्थका कुरा गरिनस् भने त मेरो वक्ता हुनेछस्। यी मानिसहरू तँतिर फर्कुन्, तर तँ चाहिँ तिनीहरूतिर नजानु। म तँलाई यस प्रजाको निम्ति काँसाको बलियो किल्ला भएको पर्खाल बनाउनेछु। तिनीहरू तेरो विरुद्धमा लडाईँ गर्नेछन्, तर तँमाथि विजयी हुने छैनन्, किनकि तँलाई बचाउन र उद्धार गर्नलाई म तँसित छु, परमप्रभु भन्नुहुन्छ। दुष्टहरूका हातदेखि म तँलाई बचाउनेछु र निष्ठुरहरूका पन्जादेखि म तँलाई छुटाउनेछु।